साथीहरु, यदि तपाईले चाहिँ नेपाली जन्म मितिलाई चाहिँ इंग्लिशमा चाहिँ कन्भर्ट गर्न चाहनुहुन्छ भने कसरी कन्भर्ट गर्ने आजको यो भिडियोमा स्टेप बाई स्टेप सिकाउने छु। प्रायःजसो सम्पूर्ण कार्यालयहरूमा तथा अन्य ठाउँमा पनि खोजिरहन्छ, त्यो सम्बन्धी जानकारी दिनेछु। भिडियो मन परेमा लाइक गर्नुहोला, साथीलाई सेयर गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने तल सब्सक्राइब बटनमा गएर सब्सक्राइब गरी जोडिनुहोला भन्दै लागौँ आजको भिडियोतर्फ। सबैभन्दा पहिला तपाईले चाहिँ आफ्नो मोबाइलमा भएको एउटा चाहिँ जुन गुगल एप रहेको छ त्यसलाई ओपन गर्नुहोला। त्यसपछि तपाईले यहाँ चाहिँ सर्च बार देख्न सक्नुहुन्छ, यो सर्च बारमा आउनुहोला। जस्ट म चाहिँ यो सर्च बारमा आइसकेको छु। यहाँ चाहिँ सर्चको अप्सनमा क्लिक गर्छु। यहाँ चाहिँ क्लिक गरिसकेपछि तपाईले यहाँ चाहिँ टाइप गर्नुपर्ने हुन्छ Nepali date of birth to English भनेर यहाँ चाहिँ तपाईले सर्च गर्नु, Nepali date of birth to English भन्नुहोला। यहाँ चाहिँ तपाईले टाइप गर्नुहोला। त्यो टाइप गरिसकेपछि यहाँ चाहिँ जस्ट मैले यहाँ चाहिँ टाइप गर्ने सुरुमा पनि यहाँनिर चाहिँ देखाएको छ। त्यसपछि तपाईले चाहिँ यहाँनिर चाहिँ क्लिक गरेर सर्चको अप्सनमा क्लिक गरिदिनु होला। जस्ट मैले यसमा क्लिक गरेँ। क्लिक गरिसकेपछि दुई तीन तरिकाबाट पनि यहाँ चाहिँ तपाईले चेकआउट गर्न सक्नुहुन्छ अथवा कन्भर्ट गर्न सक्नुहुन्छ। यहाँ तलनिर देख्न सक्नुहुन्छ डेट कन्भर्ट भन्ने यहाँनिर चाहिँ एउटा अप्सन रहेको छ। यसमा क्लिक गरेर पनि तपाईले चाहिँ कन्भर्ट गर्न सक्नुहुन्छ। अझ इजिली तरिकाबाट चाहिँ गर्न चाहनुहुन्छ भने यहाँ चाहिँ Nepali to English date converter भन्ने अप्सन रहेको छ। हाम्रो पात्रोबाट गर्न सकिनेछ, तपाईले डाइरेक्ट पात्रोबाट पनि गर्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यस्तो प्रकारको इन्टरफेस देखाउनेछ। अब तपाईले थोरै स्क्रल गर्नुहोला। स्क्रल गरिसकेपछि यहाँ चाहिँ दुईटा अप्सन देखाएको छ, देख्न सक्नुहुन्छ। कन्भर्ट टु इङ्ग्लिस भनेको छ, नेपालीलाई इङ्ग्लिस र तलनिर कन्भर्ट टु नेपाली भनेको छ। यदि नेपालीमा छ के अरे इङ्ग्लिसमा छ भने नेपालीमा गर्न सक्नुहुन्छ। र यति भइसकेपछि अब नेपालीलाई इङ्ग्लिसमा कन्भर्ट गर्ने हो, त्यसैले माथिको अप्सनलाई चुज गर्नुहोला। त्यहाँ चुज गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ तपाईँको चाहिँ यहाँ चाहिँ महिना देखाएको छ, त्यो तपाईँको यहाँ चाहिँ गते देखाएको छ, यहाँ चाहिँ साल राख्नुपर्ने हुन्छ। जस्ट म यहाँ चाहिँ मेरो अब यहाँ चाहिँ रियल जुन नागरिकतामा छ त्यो राख्नुपर्ने हुन्छ। मैले यहाँ चाहिँ माघ महिनालाई यहाँ चाहिँ मैले राखेको छु, देख्न सक्नुहुन्छ। माघ महिना राखिसकेपछि यहाँ चाहिँ अब गतेलाई चुज गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ अप्सनहरू दिएको हुन्छ कति गते हो। जस्तो मेरो चाहिँ 15 गते हो भने 15 गतेलाई चुज गरेको छु। यहाँनिर देख्न सक्नुहुन्छ मेरो 15 गते चुज गरेँ। अब यसमा चाहिँ साल चुज गर्नुपर्ने हुन्छ, कति सालमा जन्मनु भएको, तपाईँको चाहिँ नागरिकतामा कति छ त्यो साललाई यहाँ चाहिँ सिलेक्ट गर्नुहोला। यहाँ चाहिँ चुज गर्न सक्नुहुन्छ। यहाँ चाहिँ खोजेर तपाईँ चाहिँ चुज गर्नुहोला। जस्तो मेरो चाहिँ 2057 हो भने मैले 2057लाई यहाँ चाहिँ सिलेक्ट गरेँ। सिलेक्ट गरिसकेपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ मैले महिना पनि यहाँ चाहिँ चुज गरेँ, अब गते चुज गरेँ, त्यसपछि यहाँ चाहिँ साल पनि चुज गरिसकेको छु। तिनटै एकछिन चेकआउट गर्नुहोला। त्यसपछि यहाँ चाहिँ कन्भर्ट अप्सन रहेको छ, यो कन्भर्टको अप्सनमा क्लिक गर्नुहोला। जस्ट म चाहिँ यो कन्भर्टको अप्सनमा चाहिँ क्लिक गर्छु भने यहाँ चाहिँ मेरो एक सेकेन्डमै देखाइदिनेछ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ मेरो चाहिँ इङ्ग्लिस डेटमा चाहिँ कन्भर्ट भइसकेको छ। यहाँ चाहिँ देखाइसकेको छ 28 जनवरी 2001 रहेको छ भने यसरी तपाईँले पनि आफ्नो चाहिँ कन्भर्ट सजिलै गर्न सक्नुहुनेछ। अथवा तपाईँ चाहिँ हाम्रो पात्रो छ भने पनि मिति परिवर्तन अप्सन देखाएको हुन्छ, त्यसमा तपाईँले गएर चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँले चाहिँ इजिली तरिकाबाट चाहिँ आफ्नो डेटलाई चाहिँ कन्भर्ट गर्न सक्नुहुन्छ। अब हाम्रो पात्रोबाट पनि गर्न सक्नुहुन्छ त्यहाँ गएर। आजको भिडियो यति नै। कस्तो लाग्यो, राम्रो लाग्यो भने भिडियोलाई लाइक तथा सेयर गरी कृपया च्यानललाई सब्सक्राइब गरेर जोडिनु। धन्यवाद।